ल हुन्छ, म त चिन्दिनँ नि त, सबैलाई चिनेर साथी हुनु त हुँदैन नि त। अब तपाईँको अवस्था के हो कता हो भनेर यहाँ मैले मुचुल्का उठाउनु लागेको थिएँ। उसले त्यसो भन्यो कर्मचारीले, अनि तपाईँ म कहाँ आउनु भएको भए काम हुँदैन थियो त, हुन्थ्यो नि त। माटोमय भयो है।
32वटा जति मेरोबाट घर छ तपाईँलाई ल।
होइन।
यो पुरानो हस्पिटल छ नि छाताझोकको, त्यसलाई तपाईँले एउटा संरक्षण गर्नुभयो नि।
हो त, हो,
श्रम सस्तीबाट त्यसको उपकरणहरू, नयाँ नयाँ उपकरणहरू त्यहाँनिर त्यहाँ लाउनुहोस्।
हुन्छ,
भोलि नहुने मान्छेलाई डेलिभरी त्यहाँ होस्, स्वास्थ्य शिक्षा त्यहाँ होस्, स्वास्थ्य र शिक्षा हेर्नुहोस्, तपाईँको लागि हामी ज्यान छौँ है, त्यति मात्रै हो, अरू हामीलाई केही चाहिँदैन।
हो, हुन्छ, म गर्छु। ल हस् हस्, हुन्छ, ल हस्, म गर्छु काम। ल हस्, मलाई माथि पठाउनुहोस्, म गर्छु काम।
ल तपाईँको लागि हामी ज्यान छौँ, तपाईँलाई हामी पठाउँछौँ नि, तपाईँलाई पहिला पनि पढाएको, अब अगाडि पनि पढाउँछु।
ल ओ अब फेरि गर्नुहुन्छ है?
तपाईँ कन्फर्म धरानबाट ओके हो, फाल्टो जिल्लाबाट त हामी सक्दैनौँ।
हुन्छ, होइन, त्यहाँबाट पनि होइन, तपाईँलाई देशैभरि ल्याउँछु, देशैभरि ल्याउँछु।
धरानको श्रम शक्तिबाट तपाईँ अगाडि बढ्नुहुन्छ, त्यसको लागि त तपाईँलाई पूजा पनि गरेको छु मैले।
ल ल हस्, ल
ल ल
यतिको चाहिँ हुनु पर्यो है हजुर।
दिएको चाहिँ
अनि हुनु पर्यो नि, किन हुँदैन? धरान नेपाली जनतालाई नहुने मान्छेलाई त्यहाँनिर डेलिभरी हुन सकोस्। श्रम शक्तिजीबाट त्यो त्यहाँबाट उपकरण हुने सामान शक्ति सामानहरू आउँछ त्यहाँ।
भन्दै स्थापित
कति भोट छ तपाईँको? एमाले मात्रै कति भोट छ भनेको?
अघि भेट भएको थियो त्यहाँ, यहाँ रहेछ घर हजुरको। एकदम खुसी लाग्यो। यो मैले हुन्छ, थोरै खाइदिनुहोस् है।
तपाईँ यसमा ऊ भए पनि बाइक चाहिँ हामी सबैले सहयोग गरेको छौँ। जो आए पनि पानी चाहिँ खानु पर्यो हामीले, अरू कुरा थाहा छैन।
हुन्छ, हस्,
लु तपाईँ एक किसिमले भन्नु प्रधानमन्त्री होस्, आशीर्वाद होइन।
हुन्छ, हस्,
हामीले सबैले बाइक चाहेको छौँ होइन, तान्नु पनि गएको छौँ पुलिस पैसे त्यति बेला नि फोटो पनि खिचेको छौँ, फोटो पनि खिचेको छौँ हामीले।
ए आउनु भएको थियो। ल,
त्यस कारणले हामीले तपाईँ प्रधानमन्त्रीको ठाउँमा छ, तर अरूले चाहिँ हामीलाई पानी खुवाउनु पर्यो, हामीले पानी खानु पर्यो।
हजुर, हुन्छ हुन्छ। पानी आउँदैछ कि छैन?
यसमा चाहिँ आइरहेछ अहिले त, आइरहेछ। त्यही त, त्यही भन्दैछु।
ल
हाम्रो चाहिँ यति।
ल हजुर, मैले यति राखेँ। ल दिदी, ल हुन्छ, मलाई काम
दर्शकवृन्द, अहिले हामी यहाँ पानबारा स्ट्यान्डमा पुग्न लागिसकेका छौँ र।
भाइ नमस्कार, एउटा यो यहाँ राखिदिनुहोस् ल, सानो एउटा हो भने भन्नुपर्छ ल।
है।
हामी प्रचार प्रसार गर्ने मान्छे होइन, यहाँ भएको त धरान बस्ने मान्छेलाई होइन, कसलाई जिताउनु पर्छ, कसो गर्ने, हामीलाई सबै कुरो ज्ञान छ नि।
ल ल ल, ए हो, ल खुसी लाग्यो।
प्रचार पो गर्छु त अब। यहाँ बसेर
ल सर लागेँ अहिले त। Thank you so much.
हामी यहाँ बसेर।
बहिनी सन्चै हुनुहुन्छ? भोट पाउँछ तपाईँलाई ल लागेँ म है। के हो, ल सपिङमा आउनुभयो?
हजुर, आलु किन्नु भनेको साउजीले कता गएछन् गएछन् आयो, भर्खर आयो।
साउजी चाहिँ आउनु माटो बिना फल्दैन र क्या आलु पनि कस्तो असल भयो है।
फल्दैन आलु, फल्दैन। एउटा फोटो चाहिँ खिचौँ हौ। 3-4 वर्ष मेयर साहब हुँदा पनि एउटा फोटो खिच्न पाइएन, आज मौका मिल्यो।
ए एउटै फोटो खिचेको छैन अहिलेसम्म है।
अहिलेसम्म एउटै खिच्न पाइएन। अब आफ्नै सेल्फी खिच्नु
लु त, त्यो त
उल्टो आयो।
ल ल ल
हुँदैछ।
ल ल हजुर, हामी लाग्यौँ।
ठाकुर कार्की हुँदो रहेछ।
ल धन्यवाद।
ए
गाउँघरतिर पनि भन्नु सबैतिर। ल यो छ दुईटा
ल केटाकेटीहरू खुसी हुनुभयो। आहा, यहाँ क्याफे कस्तो राम्रो रहेछ है। ल
तपाईँलाई बधाई
दर्शकवृन्द, हामी पानबारी स्ट्यान्डमा आइपुगेका छौँ अहिले र वडा नम्बर 7 को वडा कार्यालय रहेको छ यहाँ।
हामी मौरी जस्तो बन्नुपर्छ, कमिला जस्तो बन्नुपर्छ। यहाँहरू सबैजनालाई मौरी बन्नका लागि र मौरीको जुनी प्राप्त गर्नका लागि हामी सबै मौरी बनेर यो देशमा होइन रसहरू भेला गरौँ, ताकि तपाईँको हजारौँ हजार वर्षसम्म नबिग्रिने यस्तो एउटा माहौल बनाऊ, जसले गर्दाखेरि चाहिँ हाम्रा सन्तानले हामीलाई आशिष दिउन्, हाम्रा सन्तानले हामीलाई सम्झिरहन्, हाम्रा सन्तानले हामीलाई सम्झिँदाखेरि छातीमा हात राखेर गर्वका साथ तपाईँको चाहिँ त्यो अनुभूति गरौँ।
ल हौ, त्यो नटाँसिदिया हुन्थ्यो। ल
यसपालि भोट पाउँछ कि पाउँदैन हौ मैले? यस्तो छ है मेरो चुनाव चाहिँ। ल उहाँले चाहिँ तपाईँ लाउनुहुन्छ, भाग्यमानी हुनु मेरो बहिनी, त्यसरी भाग्यमानी हुनु। तिमी भाग्यमानी हुने ल, तिमी चाहिँ भाग्यमानी हुनु, तिमीलाई नै भाग्य पाउँछ पाउँदैन हौ, भइहाल्छ नि है। कति खुसी लाग्छ क्या, भइहाल्छ नि भन्दाखेरि। तपाईँको यहाँ हो, सन्चै हुनुहुन्छ? सानो लागि है त। लु लागेँ म है। है त्यहाँ ल, यताबाट गएर यता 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 कुदिनु भन्दा आइहाल्छ।
नानी भेट्ने।
नमस्ते। हुन्छ, हामी यताबाट गएर यताबाट घुम्नु खोज्दैछौँ कि।
फोटो खिच्छु नि ल,
हुन्छ, ल ल आउँ आउँ।
धेरै मनपर्ने मान्छे हो
ल चुनाव चिन्ह माटोमा है।
हुन्छ। छोरीलाई त कति धेरै मनपर्छ, तपाईँ त भिडियो खोले।
हो र, नमस्ते। ल ल ल, टिका ल्याउनु, टिका ल्याउनु। तिमी लाउँछ, उसले पनि लाउँदैन। ल ल, तिमीलाई दियो। ल म यताबाट घुम्छु फेरि। ल।
ल र होइन, 10-15 लाख भए पनि गरिब दुखीको च्यादर छाउने पैसा राख, अरूले लगिहालेको थियो होला नि तपाईँ आउँदाखेरि।
अनि त्यस्तो छोरा मान्छे मलाई पऱ्यो, एक मलाई राडी परेन घरमा परेको त।
जो पहिला सुन्नु न, जो पहिला अब यहाँ मैले कसलाई आवश्यक हो भनेर मैले फेरि तपाईँको कुरा बुझ्नु भएन।
हिजो अस्ति भर्खर पनि गएर देखेर झन् ओके भन्नुभयो त, भरे ओके मान्छे।
यहाँ सुन्नु न, यहाँ सुन्नु न, यहाँ मैले त सबैले त चिन्दिनँ नि त, सबैलाई चिन्ने साध्य हुन त हुँदैन नि त। अब तपाईँको अवस्था के हो कता हो भनेर यहाँ मैले मुचुल्का उठाउनु लागेको थिएँ होइन। मुचुल्का उठाउनु लाउँदाखेरि केही आयो होला त्यहाँ है, र पहिला जो आउँछ उसले लान्छ क्या। अब जस्तै यो बाँड्दै लाँदा पनि पहिला जो भयो उसलाई दिनु पऱ्यो मैले होइन। अब पहिला सकिगएको पैसा सकिगएको थियो होला।
पछि पनि गएर कतिचोटि गएर आयौँ, कतिचोटि गयौँ अनि दिनुहुन्छ भनेर समितिमा ल्याइदिन्छु भन्नुभयो, त्यसले पनि छैन।
अहिले पनि मैले सुन्नु न, अहिले पनि मैले सुन्नु न, अहिले पनि मैले 50 के अरे 10 लाख जति छुट्याएर राखिदिएको छु, गएर लिएर आउनु।
अब त्यहाँ राखिदिएपछि अब हुँदैन, हामी जाँदा छैन हुँदैन। ल अब होइन यहाँ व्यवस्था भन्नुपर्छ क्या, यहाँ छ।
अब त्यो त को त, अब त्यो त मैले अब तपाईँ धाउनुहुन्न भन्दा तपाईँ धाउनुहुन्न भन्दा के लाग्यो त अब होइन?
अन्त ल ल खोला धाउनु पऱ्यो नि त,
त्यो तिर्खाले धाउनुपर्छ, यो लिनु दिदी। ल ल ल, त्यो चिज हो।
तिर्खा लाग्यो त पानी खानु जानु पऱ्यो नि त। ल हजुर।
तपाईँहरूको छाना छाउने पैसा राख्ने मेरो म है, अरू भएको भए तपाईँको अर्कै गर्थ्यो, मैले चाहिँ त्यो गरिनँ तर ल
मान्छेको घर बनाइदिएछ एक्लै महिलाहरूको घर बनाइदिएर कस्तो जस्तो लगिदिँदा हाम्रो उयो हुँदैन।
खोइ त लिनु आउनुहुन्न, अब यहाँ बसेर रिसाइराख्नुहुन्छ।
कतिचोटि गएको,
मैले अहिले पनि के भने तपाईँलाई अन्तिममा, सुन्नु सुन्नु दिदी, ए दिदी, मैले के भने तपाईँलाई 10 लाख रुपियाँ पैसा छुट्याएको छु, आजै गइहाल्नु, सकिहाल्यो भने फेरि मलाई गुनासो नगर्नु ल।
कतिचोटि गइसकेँ लिनलाई म। भन्नु हजुर हुन्छ हो त। अहिले तपाईँ हेर्नु भए पनि भएन भन्नु।
मैले जति दुःख अरूले बुझ्दैन, नेपालमा कोही पनि छैन, संसारमै छैन है।
ल धन्यवाद, धन्यवाद।
साहब यो दुई साइडको पर्चा ल्याउनु भन्दैछ, ल्याइदिनु। दुई साइडको बनिसक्यो अरे कि।
ल्याउ भान्जीहरू, भान्जीहरू, भान्जीहरू,
ए धन दाइ, म स्कुल लिन जान्छु कि पर्चा त्यो लिएर आउँछु।
हर्क साम्पाङ, हर्क साम्पाङ
अब यहाँ अघि केटाकेटीलाई स्टिकर दिनुहुन्न भन्दै हुनुहुन्थ्यो र पनि बच्चाहरूले यसरी खुसी साथ हर्क साम्पाङलाई भेट्न आउनुहुन्छ।
है। ल ल तिमीलाई दिइराख्छु, तपाईँलाई दिएन।
अनि ल
ल यो पुल पनि बनाउनु पर्ने थियो, समस्या भयो, पैसा त राखेको थिएँ।
केटाकेटी खुसी साथ हर्क साम्पाङलाई भेट्न आउँदाखेरि एउटा स्टिकर र पर्चा दिने हुन्छ उहाँले।
ल नमस्कार है सर, यी हेर्नु न कसाङ गर्दै आइयो, चुनाव चिन्ह माटो भन्दै आएको है सर। ल नमस्कार, ल काम गर्ने मौका दिनु ल।
हामी त छँदैछ नि, पहिला पनि हामी नि,
पहिला
छापमा होइन, यता खाली ठाउँमा त।
पहिला पनि हामी नि। अनि को हो त यो धरान के छ नि त? होइन, पहिला पनि हामी
अलिकति
नदिने पनि छन्।
यसपालि भोट पाउँछु कि पाउँदिनँ हौ मैले? पाउँछु, काम गर्छु ल। नमस्कार है।
है अब नमस्कार है। त्यो यस्तो के तपाईँले यसपालि एप्लिकेसन दुईवटा पाउनुहुन्छ कि पाले पाले पनि पहिले पटक चाहिँ यो सामान
मैले भोट पाउँछु कि पाउँदिनँ?
ल है
जुलीमा रहेको
ल
अब हजुरलाई म देखाउँछु यो है माटो अङ्गुली। फेरि यो तिनटैमा हाल्नु भनेको होइन है, तपाईँलाई जाने बाटो देखाएको म अङ्गुलीको माटो यो है,
म यता लागेकोले के गर्ने है, यस्तो छ अरे।
हाल्ने। अनि पट्याउँदा पनि फेरि यसरी
ल म काम गर्छु है, माथि गएर अझै काम गर्छु ल, अझै धेरै काम गर्छु म।
हुन्छ दाजु, हुन्छ एकदम।
यहाँलाई सानो लगाइदिन्छु चुनाव चिन्ह माटोमा है।
अब दाजुसँगै छ विश्वास चाहिँ, अब अरूतिर भन्दा पनि।
कसरी कुरा गर्नु, म काम गर्छु, एकदम गर्ने खालको मान्छे हो म चाहिँ।
है ल
ल यहाँ 2-4 चाल भेट्नु पऱ्यो। ओ अनि कता हुनुहुन्छ?
अस्ति अलिकति मैले भेटिनँ नि उहाँ माथि पनि।
ल हिँडौँ न आज अलिक, तपाईँले मर्निङ वाकबाट आएको होला पक्कै पनि, अर्को देख्दाखेरि यस्तो घुम्नु ल आउनु।
हुन्छ, म एकैछिन त्यहाँ चार्ज लिएर आएँ।
ए कहाँ हो घर? ए यहीँ हो है घर पनि कत्रो के तपाईँहरूको
हजुर, अस्ति माथि चार्ज लिएर आइहालेँ।
घरै 4-5 वटा छ, कुन घर कुन घर, घर कहाँ हो भनेर सोध्नै अप्ठ्यारो क्या।
कहाँ
जतै हेऱ्यो तपाईँहरूकै घर, जतै हेऱ्यो तपाईँहरूकै घर, अनि घर कहाँबाट सोध्नु गाह्रो।
छैन
ल ल आउनु ल।
आए।
हुन्छ।
हात राख्ने यहाँ माथि यसरी गर्ने हो ल।
ल 103 वर्षको आमा हुनुहुन्छ।
ल हुन्छ, म काम गर्छु, बेसरी काम गर्छु है नाना आमा है। ल ल हजुरलाई पनि सानो गरिराख्छु ल। हुन्छ, यो लाग्नु
ल उहाँ चाहिँ 103 वर्षको हुनुहुन्छ र हर्क साम्पाङलाई आशीर्वाद दिनुभएको छ शिरमा हात राखेर।
चुनाव चिन्ह माटोमा भन्दै कुदिरहेको छु म त। चुनाव चिन्ह माटोमा ए लाउनु न। ए चुनाव चिन्ह माटो है, मेरो चुनाव चिन्ह यस्तो खालको मतपत्रको यहाँ तल बिचमा हुन्छ है। ल मतपत्र देखाउँछन् त्यहाँ, अहिले दुईवटा मतपत्र हुन्छ, दुइटैमा हाल्नुहोस्, देखाउनु ल। ल अहिले बिदा भएँ ल, यताबाट फेरि घुम्दै तल जान्छु।
नमस्कार।
धन्यवाद, नमस्ते।
तपाईँहरूले कि
लाउनु न ल, काम गर्छु म, माथि लगेर पकाइदिन्छु, काम गर्छु।
हाम्रो घरको सम्पूर्ण परिवारको, मेरो साथीभाइको सबै भोट तपाईँलाई ल।
ओहो ल म काम गर्छु ल। ल हस्, यो दिन्छु हजुर। ल हस्, धन्यवाद। ल म घर कहाँ तपाईँको? 17मा। ए म त्यतातिर तपाईँहरूकोतिर आइपुगेँ कि आइपुगेन कुनै? हो ल हस्, धन्यवाद। एउटा होस् ल ल ल आउनु, एउटा फोटो खिचौँ ल। यताबाट मोबाइल कता छ? ए इटारी, ल इटारीमा छ, ल है। माया एउटा पानी पानी खानुपर्छ ल।
पानी छ?
ल है हजुर, ए लाउनु न हजुर।
म यो लाउँदिनँ कि, म यता आएको थिएँ होइन,
ल चुनाव चिन्ह माटो। ल म तपाईँलाई यो दिइराख्छु ल।
मेरोबाट तपाईँलाई यसपालि
हस्
सपोर्ट पुरै नि। यो त माटोमा यसपालि एकदम
माटोमय भयो है।
32वटा जति मेरोबाट झर्छ है तपाईँलाई ल।
भोट।
मैले यहाँ म हिजो मात्रै आएर म काम सिद्धाएँ मेरो पनि कि।
हजुर।
म उता काठमाडौँ बस्छु, मेरो बसाइ पहिले यहीँ हो होइन।
ए अँ उता उता उता। ल चुनाव चिन्ह माटो है हजुर। यसपालि मलाई काम गर्ने मौका दिनुपर्छ
मौका होइन, पालै तपाईँको हो क्या, अब अरूको नामै आउँदैन, हेरिराख्नु न अब
हो।
हो भनेको अनि अरूको त नामै आउँदैन अब हेर्नु है।
ल यो दिइहाल्छु।
अब 15तिर जाने होला, कता जाने
नमस्ते आमा, यो दिइराख्छु हजुरलाई ल। म हर्क साम्पाङबाट भेट्न आएको ल, धन्यवाद।
खोइ भोट माग्ने बेलामा मात्रै भेट्नुहुन्छ। पानी त खाइरहेछ अरे।
के हो यो? टिका लाउने ए ए लाउनु अलि
खोइ अनि खोइ त अनि टिन सिन हालिदिने भन्नुभयो, हालिदिनु नै भएन। पानी चुहेर रातभरि पानीमा भिज्दै सुत्नुपर्छ।
टिन
टिन हालिदिने भनेर
माथि 10 लाख पैसा छुट्याइदिएको छु, लिन जानु
अनि टिन दिने भनेर तीमाथि अब कामी दमाईको भोट चल्छ कि चल्दैन?
है। त्यसो नभन्नु न हौ, कसले भन्यो कामी दबाई भन्यो?
ए अब खोइ त कामी दमाईलाई अगाडि ल्याउनै हुँदैन भन्नुहुन्छ तपाईँ आफै।
कसले भन्यो त्यस्तो? कसले भनेको?
मैले
यस्तो नहुने युट्युबमा हेरेको कुराहरू हुन्छ र?
अनि हजुर टिन हेरेर घरमा छाना हेरेर जानुभयो, खोइ त अनि रातभरि
गर्नु न हौ। अब किन माथि पैसा छुट्याएर लाख लिनु आउनुहुन्न, अनि मैले माथि आउनु के माथि 10 लाख छुट्याइदिएको छु, त्यो लिनु जानु ल।
पानीले भिजेर मुसो भएर सुत्नुपर्छ रातभरि।
म निस्किहालेँ, घरमा बसिराखेर हुन्छ त काम?
अब दिनुहुन्छ त उहाँ गएपछि? ए हुन्छ, हिँड्नुपर्छ नि।
ल घरमा बसिराखेर त आउँदैन त, प्रक्रिया पुरा गर्नु नि क्या।
अब फेरि जित मेरो जित्यो भने तपाईँको मन्त्री भने उहाँले जे पनि गर्नुहुन्छ। अब जित्यो भने हामी होला नि, हजुरलाई त जिताउनै पर्यो नि।
ए बाबा, त्यसको प्रक्रिया हुँदैन त, यहाँ घरमा बसिरहेर ल्याइदिन्छ र।
अनि भोट चाहिँ हाल्यौँ, एउटा सदुपयोग भएन गरिब दुखीलाई।
आफ्नो एकछिन एकछिन, आफ्नो बारीमा रोपेको सब्जी पनि टिप्न जानुपर्छ।
पऱ्यो नि
एकछिन है, टिपेर लिएर काँचै खानु मिलेन। यता सुन्नु न, के लाउनुपर्छ, काट्नुपर्छ, पकाउनुपर्छ, अनि खानुपर्छ।
त्यो सबै थाहा छ, त्यसलाई पखाल्नु पनि पर्छ।
भनिसकेपछि सरकारी बजेट सुन्नु न, सरकारी बजेट माथि लिन आउनुभयो,
अनि हामी ऊ र म कति धायौँ सर, कम्ती धायौँ ऊ र म,
कागजमा के भन्यो, के भन्यो, के भन्यो,
एक वर्ष
धाउँदा धाउँदा धाउँदा
माथि हुँदैन भन्यो।
कसले हुँदैन भन्यो?
धाउँदा धाउँदा
अम्बिका प्रसाद जो हुन्छ नि, उसले हुँदैन भन्नु
अनि म कहाँ आउनुभयो तपाईँ? उसले हुँदैन भनेर भयो होइन?
उसले फाइलै दिनु भएन हामीलाई।
अनि म कहाँ आउनुभयो त तपाईँ?
किरण सरले फाइल दिनुभयो कि
आयौँ नि, कति
पर्दैन,
होइन, तपाईँ
पनि
आउनु पर्दैन भन्नुभयो
सुन्नु न, तपाईँको जनप्रतिनिधि त म कि ऊ हो?
तपाईँ हो
अनि तपाईँलाई उसले त्यसो भन्यो कर्मचारीले, अनि तपाईँ म कहाँ आउनु भएको भए काम हुँदैन थियो त? हुन्थ्यो नि त
होइन, अब हुँदैन भन्नुभयो।
होइन? त्यसरी कहाँ हुन्छ? मैले भनेको कुरा म कहाँ आउनु पर्थ्यो नि त। अनि त्यसरी तपाईँहरूले चाहिँ के हो त भन्दाखेरि यस्तो हुन्छ कि फेरि पनि
तर त हामीले सबै फाइल पारेर तयार पारेकै वडा सबै
सर मेरो चाहिँ साह्रो बिजोगले सिधेको छु क्या म।
सुन्नु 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 न, फेरि पनि मैले भनिरहेको छु, सुन्नु सुन्नु सुन्नु, मलाई सबै थाहा छ, म जति बुझ्ने कोही छ होइन?
अनि गरिब दुखीलाई सक्दैन,
कुनै मेयरलाई तपाईँले भेट्नुभयो कार्यकालमा? म त तपाईँहरूको सुन्नु न, कार्यकालभरि तपाईँहरूको लागि ढुङ्गा बोकेको छु।
कतिपल्ट त्यहाँ गएर
त्यस्तो मान्छे हो के संसारमा कोही छैन। यता आउनु सर, यता तपाईँले बुझ्नु के पर्छ भने, अब सुन्नु न, अब सुन्नु, अब एकछिन न, फेरि धेरै बोल्नुहुन्छ कि मेरो कुरा सुन्नुपर्छ क्या।
हो नि, राम्रो भएर त अनि तपाईँ सबैजना आउनुभयो, मेयर अफिसबाट भेट्न आउनुभयो।
धरानमा म आएर मात्रै सुकुम्बासीलाई घर नम्बर होइन दिन थालेको हो नि त होइन? 72 सालदेखि रोकेको थियो, 7 वर्षसम्म रोकेको नम्बर मैले दिएँ। अहिले सबैले नम्बर लगभग लगभग तपाईँहरूले लिनुभयो।
हामीले भयो नि
हो, अब यहाँ सुन्नुहोस्, नम्बर दिएँ। अर्को कुरा, सुकुम्बासीहरूलाई, अव्यवस्थित बसोबासी गरिबलाई घरको छाना छाउने भनेर बजेट राख्ने पहिलो मेयर हो म।
कोही त बजेट राखेर मात्रै आएन,
सुन्नु न, फेरि अब कस्तो खालको कुरै बुझ्नुहुन्न कि।
कुरा पहिला कुरा सुन नि, बिचमा बोल्नु।
अब तपाईँलाई मैले लेखेर दिएँ, तपाईँ कुन चाहिँ कर्मचारीमा गएर के भन्यो उसले, अनि त्यहाँदेखि तपाईँ यता आएर बस्नुभयो, त्यसो कहाँ हुन्छ त? आउनुपर्छ। मैले अघि भने नि, आफ्नै बारीमा रोपेको साग पनि टिप्न जानु पर्यो, ल्याउनु पर्यो, केलाउनु पर्यो, धुनु पर्यो, काट्नु पर्यो, पकाउनु पर्यो, पस्काउनु पर्यो, अनि खान पाइन्छ।
पखाल्नु पनि पर्यो।
सुन्नु न, सुन्नु न, त्यसरी एकैचोटि बिस्कुट किनेर खाएको जस्तो कहाँ हुन्छ त होइन?
हुँदैन नि, धाउनु पनि धेरै धाइयो,
अब तपाईँको सुन्नु न, सुन्नु न, यता सुन्नु न, धेरै धाउनु भयो, कतिचोटि धाउनु भयो?
म एक वर्ष धाएको थिएँ,
सुन्नु न, म कहाँ चाहिँ कतिचोटि आउनु?
तपाईँ चाहिँ 10 चोटि आएको अफिसमा सोध्नु नि कस्तो कुरो तपाईँहरू त फाइल त साइन गरेर उहाँ पठाउनु भयो, त्यहाँ पठाउनु भयो, सबै
10 चोटि आयो। 10 चोटि आएर के भयो त? के भयो त कुरा? अनि त्यो फाइल त्यहाँ अड्केपछि तपाईँ म कहाँ किन आउनुभयो?
आएको नि पर्दैन,
अब
आउनै पर्दैन भन्नु।
नआउनु भन्नुभयो।
यहाँ सुन्नु, कसले? मैले?
त्यो किरण सरले भन्नु पऱ्यो,
होइन हौ, त्यहाँको अर्को सरहरूले
अब तपाईँ नहुने कुरा गर्नुहुन्छ खालि, हो त्यो हो, त्यही कुरा छ क्या।
आउनै पर्दैन।
तपाईँ जब फाइल अड्किन्छ तब म कहाँ आउने हो नि? अनि यहाँ आएर मलाई यस्तो भनेर चाहिँ चुनावको बेला भनौँला भनेर पर्खिराख्नु भएको जस्तो लाग्यो मलाई, होइन?
होइन नि चुनाव, अनि
त्यसले मलाई फरक पार्दैन। हेर्नुहोस्, म
त्यो त
छोडिहाल्नु भयो। अनि अब जाम भने तपाईँ छोडिहाल्नु भयो।
त साँच्चै कुरा हो है। यहाँ सुन्नु, मलाई त्यसो कुराले फरक पार्दैन। मैले पैसा यसपालि पनि राखिदिएको छु 10 लाख है। अब यसपालिको बजेट कहिले सकिन्छ तपाईँलाई त्यो थाहा छ? त्यो थाहा छैन। त्यस्तो पनि थाहा हुनुपर्छ, हामीले पनि थाहा दिनुपर्छ, तपाईँलाई पनि थाहा हुनुपर्छ। अब असार मसान्तमा बजेट सकिन्छ, फ्रिज भएर जान्छ। त्योभन्दा पहिला तपाईँले गएर अहिले प्रोसेस गर्न सक्नुहुन्छ क्या, होइन? त्यो चिज हो। हामीले पैसा राखेर उ गरिसके अब यस्तो हुन्छ, एउटै मात्रै काम त हाम्रो त हुँदैन नि त। अहिले मैले भोट माग्दा पनि तपाईँलाई मात्रै मागेर गएर हुन्छ र घरमा सुतेर हुँदैन नि त। यहाँ त सयौँजना, हजारौँ, लाखौँजना आउँछ। मेरो अफिसमा पनि अब यत्तिकै मान्छे आएर बसिराख्नु होइन। अब तपाईँको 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 सबैको काम त मलाई याद भइराख्दैन नि त। आफ्नो काम नभइन्जेलसम्म चाहिँ धाइराख्नुपर्छ क्या। हाम्रो देशको प्रक्रिया त्यस्तो छ त के गर्ने होइन? अब सजिलो प्रक्रिया बनाउनका लागि म माथि जाने हो होइन?
हजुर, पऱ्यो नि, गर्नु पऱ्यो नि, गरिब गरिब जनतालाई यसो गर्नु पऱ्यो।
यहाँ त भात खाँदा पनि यसरी खाँदा हुन्थ्यो नि त भात, होइन? यसरी खानु नपाउने, यस्तो घुमाएर खानुपर्ने भन्छ। अब कानुन त्यस्तो छ। अब यसरी घुमाएर खाँदा त अब कसरी खानु? पोखिएन, अब
मुखमा आइपुगे पो खानु। अनि
मुखमा आइपुग्यो पो खानु। यो यसरी खाने खालको कानुनै छैन। त्यही भयो तपाईँहरूलाई पनि। अब मैले त गर्नु भनेर लेखिदिएको हो नि त, होइन? अब कहाँ गयो, के भयो, कता, फेरि अब कामले पुरिएर बस्नुपर्छ क्या, त्यहाँ कम्ती धेरै काम हुँदैन। त्यसले गर्दा नरिसाउनु ल। अहिले पनि मैले 10 लाख छुट्याएको छु, त्यसमा गएर तपाईँले वडाबाट सिफारिस लगेर वडाले, तर वडाले समर्थन गर्नुपर्छ।
वडाले दिएको छ सर।
वडाले मुचुल्का कि के भन्ने हुन्छ के, आर्थिक अवस्था कस्तो छ के छ भन्ने। अहिले यहाँ तल एकजना दिदीले पनि भन्दै हुनुहुन्छ, म एकल महिला उता छोरा मान्छे भएको के के भन्दै थियो होइन। अनि फेरि यो एकअर्काको पोलझोस भयो भने पनि त्यो अलिक रोकिन्छ क्या, त्यसो हुन्छ क्या।
होइन, हामी यो टोलको 8 जना छ,
हो, 8 जनामा को कसको छ को कसको छ 8 जना?
सबै तयार भएको छ, कसैको आएको छ
कसैको पनि लागेको छैन।
तर सबै मुचुल्का सबै भइसकेको छ, त्यो वडालाई सबै छ तय
एकचोटि जानु न ल, एकचोटि गएर आवाज उठाउनु न, 8 जना गएर ल है, त्यो भन्छ। म पनि भ्याएँ भने त्यहाँ भनिदिन्छु, तर म चाहिँ यहाँ यो हराइराखेको छु, म अहिले बिदा भएँ ल।
होइन, ठिक छ।
थुप्रो समय यहाँ मैले उ गरेँ है त। ल हस्, धन्यवाद, नमस्ते, नमस्कार, नमस्ते। अब यताबाट उधौ। हजुर,
सधैँ भन्दा पनि अब अलिकति दुःख चाहिँ छ है।
के छ
अब जनताको डायलिसिस गरिदिनु परेको छ, त्यसमा चाहिँ अब।
ल, स्वास्थ्यसँग सम्बन्धित कुरा हुन्छ, म माथि पुगेपछि के के गर्नुपर्ने सहयोग गर्छु ल। मलाई सहयोग गर्नु ल।